फबियोला सातौं अध्याय। धनको लोभी। आफ्राले आशाको जुन सुनौला झलक देखाएकी थिए, त्यसैको सोचले बिचरा कोर्भिनुसलाई रातभरि निन्द आएन। बिहान हुनासाथ उठेर ऊ हिँड्यो फुल्भियसको खोजीमा। सारा दिन कोर्भिनुसले फुल्भियसलाई खोजी हिँड्यो, तर बिचराले भेटाउन सकेन। आखिरमा थाकेर हैरान भई साँझतिर घर फर्क्यो अनि खाना पनि नखाई सुत्यो। तर रातभरि बिचरालाई आराम भएन। बिहान हुने साथ ऊ फेरि उठ्यो अनि हिजो जस्तै फुल्भियसको खोजीमा निस्क्यो। सारा दिन यताउता दगुरी हिँड्यो, तर बिचराले फुल्भियसको गन्ध पनि पाएन। कोर्भिनुस आज पनि निराश नै घर फर्क्यो अनि फेरि ओछ्यानमा पल्ट्यो। दुई दिनको यो कटु निराशाले पनि कोर्भिनुसलाई अत्तलाएन अनि तेस्रो दिन फेरि ऊ सधैँको जस्तो शिकारमा निस्क्यो। पम्पी बागमा फुल्भियस घुमिरहेको थियो। कसो कसो गर्दा कोर्भिनुसले उसलाई देख्यो अनि दगुरेर उसकोमा पुग्यो। एउटा अपरिचित युवकलाई आफूतिर आउँदै गरेको देखेर फुल्भियस अलिक सतर्क भयो अनि उसको मैला लुगामाथि उपेक्षित दृष्टि लाउँदै भन्यो, के चाहन्छौ? के तपाईँ नै श्री फुल्भियस हुनुहुन्छ? भन, के काम छ? तपाईँलाई म कति दिनदेखि खोज्दैछु। रोमको कुनै यस्तो जग्गा छैन म नपुगेको, तर तपाईँलाई भेट्न सकिनँ। किन? यस्तो कुन काम थियो? फुल्भियसले सोध्यो। एउटा यस्तै काम थियो। तिम्रो नाम? कोर्भिनुस। म अध्यक्ष तेर्तुलुसको जेठो छोरो हुँ। फुल्भियसले अहिलेसम्म त कोर्भिनुसलाई घृणाको दृष्टिले हेर्दै थियो, तर अध्यक्ष तेर्तुलुसको छोरा भन्दा उसको धारणा बदलियो। बडो शिष्टतापूर्ण उसले भन्यो, तपाईँ नै हुनुहुन्छ श्री कोर्भिनुस, श्रद्धेय तेर्तुलुसका सुपुत्र? ज्यू, हाँस्दै कोर्भिनुसले उत्तर दियो। आजकल तपाईँ के गर्दै हुनुहुन्छ? त्यही जो तपाईँ गर्नुहुन्छ। मैले तपाईँको बात बुझ्न सकिनँ, फुल्भियसले भन्यो। फुल्भियसको कानमा आफ्नो मुख लगेर कोर्भिनुसले भन्यो, म पनि तपाईँ झैँ क्रिस्चियनहरूको शिकार गरिहिँड्छु, त्यसकारण दुवै मिलेर काम गरौँ, जे पाउँछौ आधा आधा। एउटा जवान साथी पाउँदा फुल्भियसलाई हुनसम्मको आनन्द लाग्यो। बनावटी हाँसो हाँस्दै भन्यो, कोर्भिनुस, तिमीलाई पाउँदा मलाई खुसी लाग्यो। अब हामीहरू मिलेर काम गर्नेछौँ। भोलि ठिक घाम झुल्कँदाखेरि नोभेतस स्नानगृहमा मलाई भेट्ने। ठिक सूर्योदयको समय? तर हेर, भेष बदलेर आउनु, यो अलिक अप्ठ्यारो काम छ। अनि झट्ट कुरा बदली गर्दै उसले बिस्तारो भन्यो, कोर्भिनुस, मेरा साथीहरू आउँदैछन्, तिमी अहिले जाऊ, भोलि वहीँ भेटौँला। त्यो रात पनि मुस्किलले बित्यो। कोर्भिनुसले खिड्कीबाट तारा गन्दै रात बितायो। अहिले राम्रो उज्यालो पनि नभई कोर्भिनुस उठेर सिधा नौकरको कोठामा पस्यो। बिचरालाई निन्द्रामै उठाएर ऊदेखि फाटेको लुगा लियो अनि लगाएर सिधा नोभेतस स्नान गृहको बाटोमा लाग्यो। उज्यालो भयो। पूर्वपट्टि सूर्यका किरणहरू देखा परे। बस्दा बस्दा घाममाथि आइसक्यो, तर फुल्भियसको छाया पनि देखा परेन। कोर्भिनुस अझ पर्खन सकेन। निराश भएर ऊ हिँड्न आँटेको थियो कि उसले परबाट फुल्भियस आउँदै गरेको देख्यो। माफ गर, म अलिक ढिलो भएँ। तिमीले यस्तो जाडोमा दुःख उठाउनु पर्यो, यसको निम्ति मलाई दुःख छ। छेउमा पुगेर फुल्भियसले भन्यो, होइन होइन, मलाई के दुःख भएन, म त भुलिरहेको थिएँ। कसरी? ऊ त्यहाँ हेर, त्यो ठुलो घर देख्यौ? बिहानदेखि म देख्दैछु त्यहाँ गरिबहरू अनि भिखारीहरू दलदल बाँधिएर आउँछन् अनि पछिल्लोपट्टिको दैलोबाट भित्र पस्छन्। भित्र के हुँदैछ? सायद भित्र केही बाँड्दैछ होला। लुले, लङ्गडा, अन्धा, काना सब जाँदैछन्। कसको घर हो त्यो?
एउटा एकदम धनी परिवारको। तर घर त पुरानो जस्तो देखिन्छ, भित्ता पनि भत्केको छ, मैला छ, अनि तिमी भन्छौ धनी परिवारको घर। म ठिक भन्दैछु। देवी आग्नेसको परिवार रोमको सबैभन्दा धनी परिवारहरूमध्ये एउटा हो। आग्नेसको नाम सुन्दा फुल्भियुस झसङ्ग भयो अनि एकछिनपछि सोध्यो, कुन आग्नेस? तिमी चिन्दैनौ? एकदमै सुन्दरी छे, सारा रोम उसको प्रशंसा गर्छ। यसै कारण मानिसहरू यो घरलाई आग्नेसको घर भन्दछ। उसको बाबु त्यति नामी छैन जति ऊ छे। फुल्भियुसले कोर्भिनुसको बात सुनेपछि मनमा नै भन्यो, अच्छा, त आग्नेस धनी पनि छे। फबियोलाको घरमा त बडो सिधा सादा लुगा लगाएर आएकी थिए। एक क्षणसम्म स्तब्धता छाइरह्यो। भिखारीहरू अझसम्म आइरहेका थिए। घरको मूल झोका पनि खुल्लै थियो, तर त्यहाँबाट प्राय कोही पनि पस्दैनथे। फुल्भियुसले भन्यो, कोर्भिनुस, भन, अब कहाँ जाने? म त त्यो घरभित्र जान चाहन्छु। सायद म पनि केही पाइहाल्छु कि। भिखारीहरूको कुनै एउटा दलसित मिली म भित्र पस्छु। यो लुगामा मलाई कसले चिन्छ र? चिन्यो भने? कसले चिन्छ? म लङ्गडा जस्तो हुन्छु, फेरि कसले चिन्न सक्छ? कोर्भिनुस, मलाई यस्तो लाग्छ यो घरका मानिसहरूले सबै भिखारीहरूलाई चिन्दछन्। कहीँ तिमी पक्रा त पर्दैनौ? तिमी चिन्ता नगर फुल्भियुस, म सब ठिक पार्छु। तर तिमी कहाँ जान्छौ? म पनि भित्रै जान्छु, तर मूल ढोकाबाट। देवी आग्नेसले मलाई राम्ररी चिन्दछिन्। कोर्भिनुसले जुत्ता खोली फाटेको कोटको गोजीमा हाल्यो अनि भिखारीहरूको एउटा दलसँग मिल्यो। पछिल्लो दैलोबाट भित्र पस्नेछ सैकडौँ भिखारीहरू उभिएको उसले देख्यो। ऊ पनि उनीहरूसँगै मिली उभिएर हेर्न थाल्यो। आँगनको एउटा कुनामा एउटा ठूलो टेबल थियो। टेबलमाथि हिरा मोती अनि सुनका गरगहनाहरूको रास थियो। घरका मानिसहरू टेबलको वरिपरि कुर्सीमा बसेका थिए। टेबलको एक कुनामा एउटा मान्छेले गहना तौलन्दै थियो अनि अर्कोपट्टि उसको नौकरले रुपियाँको थैली टेबलमाथि राख्दै जाँदै थिए। प्रत्येक गहना तौलिन्थ्यो, त्यसको दाम जोडिन्थ्यो अनि त्यति नै रुपियाँ टेबलमाथि राखिन्थ्यो। एकै क्षणमा टेबलमा रुपियाँको रास लाग्यो। यो दृश्य देख्दा कोर्भिनुसको मुखमा पानी आयो। कति खेप त रुपियाँको पोका टिपेर भागौँ कि जस्तो पनि उसलाई लाग्यो, तर साहस भएन। खालि टुलुटुलु ऊ हेरिरह्यो। प्राय एक घण्टाभित्र सब गहनाहरू तौलिसके। त्यसपछि हिरा अनि मोतीहरूको पनि दाम लगाइयो अनि त्यसको रुपियाँ पनि टेबलमाथि राखियो। टेबल रुपियाँले ढाकिसकेको थियो। ती रुपियाँहरू हेर्दै कोर्भिनुसले लामो सुस्केरा काड्यो अनि मनमनमा भन्यो, मैले त्यति रुपियाँ पाएको भए म त फबियोला जरुर पाउने थिएँ। जति मानिसहरू आउनु पर्ने थिए सबै आइसकेका थिए। यसकारण घरको एकजना नौकरले पछिल्लोपट्टिको दैलो बन्द गर्यो। देवी लुसिना अनि उनका प्रभुभक्त पुत्र पंक्रासियसले घरमा भएको गहना, हिरा, मोती सब गरिबहरू, भोकाहरू अनि भिखारीहरूलाई बाँडिदिने दृढ निश्चय गरेका थिए। यही विषयमा त्यस दिन पंक्रासियसले सेबेस्टियनलाई भनेको थियो अनि सहायता पनि मागेको थियो। पंक्रासियसको अटल निश्चय देखेर सेबेस्टियनले धन बाँड्ने बन्दोबस्त विख्यात प्रभुभक्त आग्नेसको घरमा गरेका थिए। आजको यो कार्यक्रम त्यही विषयमा थियो। दैलो बन्द भयो, सबै मिलेर प्रार्थना गरे, भक्तिका एक दुई गीत गाए। त्यसपछि सेबेस्टियनले मानिसहरूलाई आफ्नो दलमा छुट्टिने आज्ञा दिए। गरिबहरूको जीवनमा यस्तो सुन्दर अवसर आउँथे कहिले? मानिसहरू हर्षसाथ आफ्ना आफ्ना दलमा बाँडिए, तर अभागी कोर्भिनुस कुन दलमा मिलोस्, कहाँ जाओस्? उसको हंसले ठाउँ छोड्न थाल्यो। कुनै किसिमले छेउको दलमा मिसियो अनि टाउको लुकाएर बस्यो। एक एक दल टेबलको छेउमा जान्थ्यो। दलको सरदारले प्रत्येकको नाम बोलाउँथ्यो अनि उसको झोलामा रुपियाँ हालिन्थ्यो। यसरी नै एक एक गर्दै धेरै दल आफ्ना आफ्ना भाग लिँदै पछिल्लो दैलोबाट बाहिर निस्के। कोर्भिनस मिसिएको दलको पालि आउने आउने बेलामा त उसको हंसले ठाउँ नै छोड्यो। आखिरमा त्यो दलको पनि पालो आयो। दलको सरदारले आफ्नो सबै मानिसहरूलाई टेबलको छेउमा लगे, तर कोर्भिनुस त डरले कामिरहेको थियो। उसले उठ्ने आँट गर्न सकेन, तर त्यही कुनामै पोको परेर बसिरह्यो। बिस्तारो बिस्तारो सबका सब बाहिर निस्के। आँगनमा एउटा भिखारी पनि थिएन, थियो खालि कोर्भिनुस। कोर्भिनुस कुनामा पोको परेर बसिरहेको थियो। उसले टाउको उठाएर हेऱ्यो, पछिल्लोपट्टिको दैलो बन्द भइसकेछ, खालि मूल दैलो मात्र खुला रहेछ। डराउँदै ऊ उठ्यो अनि बिस्तारो मूल दैलोतिर गयो, तर भनाइ छ, आपत कहिले एक्लै आउँदैन। बिचरा खोल्च्याङ खोल्च्याङ गर्दै दैलोको छेउमा पुगेको पनि थियो। पङ्क्रासियुससँग भेट भइहाल्यो। अध्यक्ष तेर्तुलुसको पुत्र कोर्भिनुसको यो अवस्था देख्दा पङ्क्रासियुसलाई अचम्म लाग्यो। फाटेको पुरानो लुगा, गोजीमा हालेको जुत्ता अनि एउटा खुट्टा लङ्गडा। कोर्भिनुसको कुममा हात राख्दै बडो प्यारसित पङ्क्रासियुसले भन्यो, दाजु कोर्भिनुस, तिमीलाई के भयो? के तिमी लङ्गडे भयौ? पङ्क्रासियुसलाई देख्दै कोर्भिनुसको होस हवास उडिसकेको थियो। उसको शरीर डरले थरथर कामिरहेको थियो। पङ्क्रासियुसलाई देख्दै उसलाई स्कुल जीवनको त्यो अन्तिम दिन याद आयो अनि उसलाई मनमा यस्तो लाग्यो कि आज पङ्क्रासियुसले बदला नलिई छोड्ने छैन। सायद यसै कारण होला पङ्क्रासियुसको यो अप्रत्याशित व्यवहारमाथि उसलाई आश्चर्य लाग्यो। तर ठिकै हो, कसैले भनेको छ, जे भित्र छ त्यही बाहिर आउँछ। लज्जित भएर कोर्भिनुसले उत्तर दियो, अहिले त लङ्गडो भएको छैन, तर यदि भइहालेको भए त तँलाई खुब आनन्द आउने थियो होला। यति सुन्दर व्यवहारको सट्टामा यस्तो कठोर उत्तर पाउँदा पङ्क्रासियुसलाई दुःख लाग्यो। उसले हृदय दुःखपूर्ण स्वरमा भन्यो, कोर्भिनुस, मलाई दुःख छ, तिमीले मलाई कहिले चिन्न सकेनौ। मैले तिमीलाई सधैँ आफ्नो दाजु जस्तो मानेको थिएँ, तर तिमीले सधैँ यो सोच्यौ पङ्क्रासियुस तिम्रो शत्रु हो। त्यो दिन स्कुलबाट फर्कँदा पनि तिमीले मलाई बिना कसुर कुट्यौ, तर मैले साटो फेरिनँ। अनि आज तिमीलाई यस्तो अवस्थामा देख्दा मलाई दुःख लागिरहेछ। भन, म तिम्रो केही सहायता गर्न सक्छु? कठोर कोर्भिनुसले उत्तर दियो, म यहाँ सहायताको लागि आएको होइन, म त आनन्द लुट्न आएको थिएँ। यति भनी उसले आफ्नो बाङ्गो खुट्टा सिधा पार्यो। कोर्भिनुसको यो चलाकी देखेर पङ्क्रासियुसलाई रिस रिस उठ्यो। यसकारण उसले कडा स्वरमा भन्यो, कोर्भिनुस, अर्काको घरमा नसोधी पस्नु एउटा ठुलो अपराध हो। न्यायले यो अपराध कहिले क्षमा गर्ने छैन। तिमी आज यहाँ अवस्थामा कचहरीमा जानुपर्छ अनि तिमीले चाल पाउनेछौ अरूको घरमा सुटुक्क पसेको फल कस्तो हुन्छ। एउटा नोकरको फाटेको पुरानो वस्त्रमा उसलाई आफ्नो पिता तेर्तुलुसको सामु कचहरीमा जानुपर्छ भनेको सुनि कोर्भिनुस छाँगोबाट खस्यो। नम्र भएर उसले भन्यो, पङ्क्रासियुस, यो दिनको बदला त्यो दिनको बदला लिएको? पङ्क्रासियुसको हृदय कोर्भिनुसको जस्तै कठोर थिएन। कोर्भिनुसको बात सुन्दै उसको हृदय पग्लियो। पङ्क्रासियुसले भन्यो, कोर्भिनुस, म तिमीलाई दुःख दिन चाहन्न न तिम्रो अपमान गर्न चाहन्छु। मेरो त खालि यही इच्छा छ कि तिम्रो सुधार होस्, जसमा कि तिमीले भविष्यमा कष्ट उठाउन नपरोस्। म तिम्रो बालककालको साथी हुँ अनि म चाहन्छु तिम्रो जीवन सुखी होस्। आफ्नो सहरको अध्यक्षको पुत्रलाई यो दयनीय अवस्थामा देख्दा मलाई साँच्चै दुःख लागिरहेछ। अच्छा जाऊ, छिटो निस्क, तर फेरि यस्तो गल्ती भुलेर पनि नगर्नु। मुक्तिको आशा देखेर कोर्भिनुसको प्राणमा प्राण आयो। ऊ झट्टै निस्क्यो अनि ठाडो पुच्छर लाएर कुद्यो। फुल्भियस अहिलेसम्म घरको बाहिर नै ओहोर दोहोर गरिरहेको थियो। अचानक उसले दैलोपट्टि हेऱ्यो अनि त्यहाँ उसले एउटी राम्री केटी उभिएकी देख्यो। त्यही पो आग्नेस हो कि जस्तो उसलाई लाग्यो। छेउमा गएर उसले सोध्यो, तिम्रो नाम आग्नेस हो? होइन, मेरो नाम त एमेरेन्सिया हो। म आग्नेसकी धर्मबहिनी हुँ। उसो भए आग्नेस कहाँ छिन्? भित्रै छिन्, भन्नुहुन्छ भने बोलाइदिन्छु।
बोलाइदेऊ न, म भनिदेऊ उसलाई भेट्न एकजना मान्छे आएको छ। एमेरेन्सिया भित्र गई एकछिनपछि आग्नेस बाहिर निस्किन्। हिमश्वेत वस्त्रमा उनी साँच्चै देवी देखिन्थिन्। हाँस्दै अघि बढिन् अनि स्वागत गर्दै भनिस्, दाजु फुल्भियुस नमस्ते, भन्नुहोस् कताबाट आउनुभयो? यसै घुम्दै फिर्दै तपाईँका आदर्श परिवारसित भेट्ने इच्छा भयो र निस्किहालौँ भनी आएको। बडो नम्र स्वरमा उनले भनिन्, हाम्रो परिवार? यो त कुनै आदर्श परिवार होइन। यो तपाईँ कसरी जान्नुहुन्छ? यो त म जान्दछु तपाईँको परिवार कतिको आदर्श छ। यसै कारण आज रोमको आँखा गाडिएको छ। यसको स्वामिनी नै यस्तो छिन्। सफा हृदय भएकी आग्नेसले के जानुन् कि यो उसलाई घोचेर भनिएको थियो। सानो नानी जस्तै हाँस्दै भनिन्, ओहो, त्यति विशेष त हामीमा केही छैन। यति हो कि सबै मानिसहरूले हामीलाई मन पराउँछ। यो ईश्वरको कृपा हो। दिन शान्तिसित बित्दैछ। फुल्भियुसले निर्लजतापूर्वक उत्तर दियो, तपाईँको यश त सारा रोममा फैलिएको छ। ऊ कति भाग्यवान पुरुष होला जसको तपाईँ सह अर्धाङ्गिनी हुनुहुनेछ। आग्नेसले लाजले शिर निहुराए। उनले यस्तो उत्तरको कल्पना पनि गरेकी थिएनन्। आग्नेसले टाउको निहुराएको देखेर फुल्भियुसले उनको हात समात्यो। आग्नेस डरले पछि हटिन् अनि केही नभनी स्वाट्ट भित्र पसिन्। तर सेनापति सेबेस्टियनले जो नजिकैको अर्को आँगनमा डुलिरहेका थिए, फुल्भियुसको निष्ठापूर्वक आचरण देखिहाले। दगुर्दै आएर फुल्भियुसको हात समाती उनले भने, फुल्भियुस, तिमी किन यहाँ आयौ? यसै घुम्न आएको। यो कुनै घुम्ने बेला हो यति बिहानै? तर तिमी सोध्ने को हौ? म यो घरको मालिक हुँ। यो त हामी जान्दैछौ, आज नभए भोलि तिमी यो घरको मालिक बन्नेछौ। आग्नेसमाथि जाल फ्याँकेको पनि त एक वर्ष हुन आँटिसक्यो। फुल्भियुसको निष्ठापूर्ण उत्तर सुन्दा सेबेस्टियनको नसा नसामा घृणा उत्पन्न भयो। उनी ख्रिस्ट भक्त नहुँदा हुन त आज फुल्भियुस बाँच्ने थिएन, तर बिचरा लाचार थिए। प्रभुका आदेश छ शान्त रहने, सहने। उनले बडो शान्त स्वरमा भने, फुल्भियुस, संसारको प्रत्येक प्राणी तिमी जस्तै छैन। यदि यस्तो भएको भए यो संसार कहिले मेटिसक्ने थियो। तिमी जान्दैनौ, म आग्नेसलाई आफ्नी बहिनी ठान्छु अनि त्यही नाताले म यो घरमाथि आफ्नो अधिकार सम्झन्दछु। यदि तिम्रो विचार पनि यस्तै भएको भए यो घरलाई आफ्नो सम्झने तिम्रो पनि अधिकार थियो। तर मलाई दुःख छ फुल्भियुस कि तिम्रो विचार अर्कोतिर उडिरहेको छ। यसकारण म तिमीलाई भन्दछु, यो घरमा फेरि भुलेर पनि खुट्टा नटेक्नु, नत्र त याद राख, म तिम्रो भेद खोलिदिनेछु। फुल्भियुस, म तिम्रो विगत जीवनको एक एक घटना जान्दछु। म यो पनि जान्दछु तिमी किन रोम आयौ अनि यहाँ के गर्दैछौ। तिम्रा अपराधहरू न्यायले कहिले क्षमा गर्ने छैन। यसकारण म फेरि भन्दैछु, तिमी झट्ट यहाँबाट जाइहाल, नत्र त एक दिन तिमीलाई तडपी तडपी मर्नुपर्नेछ। यस्ता तीखा शब्दहरू फुल्भियुसले जीवनमा कहिले सुनेका थिएन। चुपचाप टाउको कनाउँदै फाटकदेखि बाहिर निस्क्यो अनि आफ्नो बाटो लाग्यो। फुल्भियुस गइसकेपछि सेबेस्टियन आग्नेसको कोठाभित्र पसे। दैलो खुल्लै थियो। उनले देखे आग्नेस प्रभु ख्रिस्टको एउटा सुन्दर नक्सा अघि घुँडा टेकी प्रार्थना गरिरहेकी थिइन्। उनका नयनबाट मोतीका दाना झैँ आँसुका थोपा झरिरहेका थिए अनि उनको मुखबाट यो मधुर शब्द निस्किरहेका थिए, प्रिय प्रभु, कहिलेसम्म यो दुःख सही बस्नु?